नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, मंसिर 10 र 21 का लागि यति बेला मुलुक निर्वाचनमय बनेको छ र जनताहरू निर्वाचनको प्रतीक्षामा छन् र निर्वाचनमा प्रतिस्पर्धामा उत्रिएका, फिल्डमा पुगेका नेताहरू यति बेला जनता समक्ष आफ्ना एजेन्डा लिएर आफ्ना कुरा राखिरहेका छन्। मलाई जिताउनुहोस्, म जिते भने यो गर्छु, ऊ गर्छु। तर यो बीचमा राजनीतिक केन्द्रमा भने राजनीतिक अलिकता फरक खालको देखियो, किनकि एमाले माओवादीको पनि सरकार बन्यो, कंग्रेस माओवादी केन्द्रको पनि सरकार बन्यो। यी सरकारमा पक्राउ नपरेका एकजना व्यक्ति जसलाई सर्वोच्च अदालतले सर्वस्व सहित जन्म कैदको फैसला सुनाएको थियो। मैले आज कुराकानी गर्नेछु सर्वोच्चले सर्वस्व सहित जन्मकैदको फैसला सुनाएका फरार अभियुक्त माओवादी केन्द्रका नेता बालकृष्ण ढुङ्गेललाई निर्वाचनको मुखैमा आएर जसरी पक्राउ गरियो, यो पक्राउले अलिकता राजनीतिक वृत्त तात्यो। कतै यो राजनीतिक रिसिबी त होइन भन्ने कुराहरू पनि उठेका छन्। सँगसँगै यो शान्ति प्रक्रिया विरुद्ध त छैन, यो कुरा पनि उठेको छ। तर वास्तवमा के हो, जसले फरार अभियुक्तलाई सर्वोच्चको अदालतको आदेशको कार्यान्वयन भएन भनेर मुद्दा हाल्नु भएको थियो, उहाँसँग आज म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ अधिवक्ता दिनेश त्रिपाठी। स्वागत छ सर, आरामै हुनुहुन्छ?
धन्यवाद, एकदम ठिक छ।
बालकृष्ण ढुङ्गेल फरार अभियुक्त थिए, सर्वोच्चले चाहिँ सर्वस्व सहित जन्मकैदको फैसला सुनाएको अवस्था थियो। उनी भागिरहेको थिए भनौँ न 7-8 वर्ष, 5-6 वर्षदेखि। 81 निर्वाचनको मुखैमा आएर पक्राउ पर्नु के हो यो?
होइन, यो अकस्मात होइन। यो के भएको हो भने उनी फरार रहेकै बेलामा अदालतको न्यायाधीशहरूको विरुद्धमा गम्भीर अभिव्यक्ति दिए, आपत्तिजनक। उनले भने कि म सर्वोच्च अदालतका न्यायाधीशहरू, मेरो विरुद्ध मुद्दा फैसला गर्ने न्यायाधीशहरूको म फेला नै चिरिदिन्छु भन्ने किसिमको अभिव्यक्ति आएपछि उनको विरुद्धमा मैले नै सर्वोच्च अदालतमा अदालतको मानहानिमा मुद्दा हालेँ। अदालतले उनलाई 7 दिनभित्र गिरफ्तार गर्नु भनेर आदेश जारी गर्यो, तर 6 महिना बितिसक्दा पनि उनलाई गिरफ्तार गरिएन। यही बिचमा के भयो भने धेरै मिडियाहरूमा फोटोसहित नै समाचार प्रकाशित भयो कि बानेश्वरको एउटा घरमा उनले मिटिङ गरे भनेर। त्यो समाचार जब सार्वजनिक भयो अनि मलाई चाहिँ के लाग्यो भने अब के छ भने प्रहरी महानिरीक्षकको नाममा सर्वोच्च अदालतले यो आदेश जारी गर्यो। प्रहरी महानिरीक्षकले अदालतलाई के चाहिँ जानकारी गराएका छन् भने कि राज्यको सम्पूर्ण संयन्त्र मैले परिचालन गरेको छु, उनलाई गिरफ्तार गर्नको लागि हरसम्भव प्रयास गरेको छु भनेर अदालतलाई त्यस्तो पत्राचार गरेका छन्।
हो, यसैमा म जोड्न चाहेँ, जस्तै फरार अभियुक्त जन्मकैदको फैसला सुनाएका सर्वस्व सहित सर्वोच्चले त्यो फैसला गरेको व्यक्ति फरार थिए, पक्राउ परे, त्यसमा धेरै पोजिटिभ रेस्पोन्स पनि छन्।
कर्तव्य जान मुद्दामा हो, होइन, कर्तव्य जान मुद्दा हो हो हो
त्यसमा पोलिटिकल्ली त्यसलाई राजनीतिकरण गर्न खोजिएको अवस्था देखियो कि शान्ति प्रक्रिया थाहा छ नि हजुरलाई है, शान्ति प्रक्रिया जो सशस्त्र युद्ध थियो, अब यो कसैले जनयुद्ध भन्छन्, कसैले के भन्छन्, आफ्नो ठाउँमा छ।
हो हजुर हो हजुर हजुर।
त्यो मुद्दालाई लिएर जुन किसिमले उनलाई यो फैसला सुनाइयो, सुनाइसकेपछि उनी फरार थिए र अहिले यो निर्वाचनकै मुखमा गर्नु चाहिँ केही न केही छ भनेर भनिन्छ। कसरी बुझौँ यसलाई?
होइन, त्यस्तो केही पनि होइन, किनभने घटनाक्रम अघि पनि मैले एक्सप्लेन गरेँ कि अब प्रहरी महानिरीक्षकमाथि उनी यदि एउटा खुलेआम घुमिरहेको कुरो यदि सञ्चार माध्यममा त्यो प्रकाशित नभएको भए सायद अहिले त्यो मुद्दा पर्ने थिएन प्रहरी महानिरीक्षकमाथि। तर जब टोटल डिटेल सहित आएपछि त के छ भने मलाई पनि प्रेसर पर्यो कि तपाईँले 7 दिनभित्र पक्राउ गराउँछु भनेर अदालतबाट आदेश भयो, तर अहिले चाहिँ के छ भने बानेश्वरमा त फलानाको घरमै मिटिङ भएको त देखियो नि भन्दाखेरि अनि मैले सोचेँ कि अब त प्रहरी महानिरीक्षकलाई नै एकाउन्टेबल बनाउनु पर्यो। किनभने एउटा कुरा के छ भने यो पुलिसिङ सिस्टम यदि कुनै देशको इफेक्टिभ भएन, यदि त्यो राजनीतिक प्रेसरमा पर्यो, दबावमा पर्यो भने मुलुकमा विधिको शासन कायम हुन सक्दैन।
अहिले त्यही अवस्थामा पऱ्यो पुलिस भनेर भन्छन् नि त, हो।
एक्ज्याक्टली त्यसैको कारणले गर्दाखेरि गिरफ्तारी नभएको हो। किनभने हामीले देखेका थियौँ नि कि बालकृष्ण ढुङ्गेल गृहमन्त्रीसँग फोटो खिचाएर हिँडिरहेका थिए, प्रधानमन्त्रीसँग हिँडिरहेका थिए, महानिरीक्षकसँग हिँडिरहेको थिए, तर गिरफ्तार भइरहेका थिएनन्। जबकि अदालतको स्ट्यान्डिङ एउटा चाहिँ वारेन्ट उनको एगेन्स्टमा थियो। तर के भयो भने जब प्रहरी महानिरीक्षकमाथि नै अदालतको मानहानि, त्यो पनि हदैसम्मको कारवाही गरी पाऊँ भनेर, हदैसम्मको कारवाही भनेको मतलब के छ भने न्याय प्रशासन ऐनको दफा 17 ले 1 वर्षसम्म कैद हुन सक्छ, पद जान सक्छ भनेपछि त्यो एउटा प्रहरी महानिरीक्षकमाथि नै उनको सङ्कट आइसकेपछि अनि चाहिँ गिरफ्तार भएको हो।
भनेपछि त्यो प्रेसर त तपाईँले दिनलाई धेरै ठुलो भूमिका खेल्नुभयो है।
त्यो त के छ भने मसँग पनि विकल्प थिएन, किनभने एउटा विधिको शासनका प्रति म प्रतिबद्ध छु। अदालतले चाहिँ मेरै मुद्दामा चाहिँ 7 दिनभित्र पक्राउ गर्नु भनेर आदेश दियो। सबै साथीभाइहरूले सोधे, खै 7 दिनभित्र तपाईँले पक्राउ गर्छु भनेर आदेश गराउनु भयो, त्यसको के भयो त? जहाँ जाँदाखेरि पनि मलाई त्यो प्रश्न हुन्थ्यो। त्यस कारण मलाई पनि के थियो भने यो कहीँ न कहीँ यसलाई एउटा स्ट्राटेजिकली एउटा ल्यान्ड गराउनुपर्छ। र त्यसपछि मिडियामा जब खबरहरू प्रकाशित भयो, तपाईँले करिब करिब 10-12 दिन अगाडिको, 2 हप्ता अगाडिको अन्नपूर्ण पोस्ट लगायतका मिडियाहरू हेर्नुभयो भने बालकृष्ण ढुङ्गेलले बानेश्वरमा मिटिङ गरेको, बुद्धि कार्कीको घरै भनेर त्यहाँ भनेको छ, त्यसमा फलाना फलाना व्यक्तिहरू थिए भनेको छ। त्यो न्युज जब प्रकाशित भयो त्यसपछि चाहिँ के छ भने प्रहरी महानिरीक्षकको विरुद्धमा नै अदालतको मानहानिमा अवहेलनामा मुद्दा पर्यो। अरू यसमा कुनै राजनीतिक केही पनि छैन, कुनै त्यसको चुनावसँग पनि सम्बन्ध छैन, कुनै त्यसको
तर भित्री रूपमा हेर्दाखेरि त त्रिपाठीजी यो राजनीति नै छ भनेर भन्छन् नि। किन भन्दाखेरि निर्वाचनको मुखमा त्यस निर्वाचन पछि पनि पक्राउ पर्न सकिन्थ्यो, एक्कासी गएर एकाएक गएर पक्राउ पर्नु कसैलाई त्यो कुनै छनक पनि थिएन।
अब
त्यो प्रेसर, राजनीतिक प्रेसर प्रहरीलाई पनि पर्यो। त्यो प्रेसरले गर्दाखेरि प्रहरी पनि पक्राउन बाध्य भयो, किनकि यतिका वर्षसम्म पक्राउन परेका ढुङ्गेल एक्कासी यसरी पक्राउ पर्नु भनेको राजनीतिक दबाब बेसी छ भनेर भन्छन् नि।
होइन, त्यसमा राजनीतिक कारण छैन, विशुद्ध रूपमा कानुनी कारण छ।
कानुनी आफ्नो ठाउँमा छ,
जस्तो भन्नुहोस् न, मेरो कुनै नेताहरूसँग कहीँ केही सरसल्लाह भएको छैन। मैले विशुद्ध चाहिँ के छ भने सेल्फ मोटिभेटेड भन्छ नि, मैले सेल्फ मोटिभेटेड नै मैले जब त्यो न्युज पढेपछि त्यो न्युज सायद प्रसारित नभएको भए मैले त्यो चुनावपछि सोचिरहेको थिएँ, चुनाव सम्पन्न भएपछि अनि प्रहरी महानिरीक्षकमाथि केही न केही गर्नु पर्ला भनेर मेरो विचार थियो। ठ्याक्कै जब मिडियामा चाहिँ के छ भने समाचार आयो विथ टोटल डिटेल्स, त्यसपछि मलाई के लाग्यो भने अब एउटा अखबारले चाहिँ थाहा पाउँछ, मिडियाले चाहिँ थाहा पाउँछ, अनि राज्यको सम्पूर्ण संरचना परिचालन गर्दा पनि थाहा हुँदैन। यो सामान्य विवेक भएको, सामान्य मस्तिष्क भएको मान्छेले यस्तो कुरो पत्याउँदैन। त्यहाँ चाहिँ के छ भने के गम्भीर धोखाधडी छ, यो चाहिँ के छ भने राजनीतिक मुलाहिजामा परेर दण्डहीनता नै प्रश्रय दिएको छ र अदालतको आदेशको गम्भीर अवज्ञा गरिएको छ भनेर मलाई त्यो चाहिँ के छ भने मेरो एउटा कन्भिन्स भएर मैले चाहिँ के छ भने मैले कसैले मलाई केही कुनै कुरामा प्रभाव पार्न सक्दैन। त्यो कुरामा जब मुद्दा परेपछि अनि वास्तवमा त्यसैको परिणाम यो त क्लियर छ। अब टाइमिङ, अब एउटा कुरा म के निवेदन गर्न चाहन्छु भने कि एउटा सर्वोच्च अदालतले पक्राउ गर भन्नेको व्यक्ति कर्तव्य ज्ञान मुद्दामा कन्भिक्टेड एउटा क्रिमिनल, त्यसलाई गिरफ्तार गर्दाखेरि अब चाहिँ के छ भने चुनावै बिथोलिन्छ भनेपछि हाम्रा राजनीतिक दलहरू कति कमजोर रहेछन् र उनीहरूले अपराधीहरूलाई संरक्षण प्रदान गर्दा रहेछन्।
तर त्यो भन्दा पनि सशस्त्र द्वन्द्वको बेलाका यी मुद्दाहरूलाई चाहिँ त टिआरसी आफ्नो ठाउँमा छ, यो यसबाट गर्ने भनेर भनिएको थियो नि त, शान्ति प्रक्रियामा त्यो छ नि त
र होइन भनौँ न जस्तो होइन यस्तो छ, होइन यस्तो छ, के हुन्छ भने टिआरसी त के छ भने धेरै पछि गठन भयो, त्योभन्दा अगाडि नै यो मुद्दाको फैसला भइसकेको थियो। 66 सालमा त सर्वोच्चले नै
सर्वस्व सहित।
गरिसकेको थियो। भन्दाखेरि अब के हुन्छ भने यो सङ्क्रमणकालीन न्यायको सिद्धान्त पनि के हुन्छ भने जुन आयोगहरू बन्छ नि, जस्तो ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन, यसले के छ भने यो एउटा रेकमेन्डेसन गर्ने बडी हो। यसले चाहिँ के छ भने सिफारिस गर्छ कि फलाना फलाना व्यक्तिको चाहिँ अपराध गम्भीर छ, यसले यसमा यो यो अपराधमा संलग्न भएको देखियो। उसले जुन पेटी क्राइमहरू हुन्छन् त्यसमा भिक्टिमको कन्सेन्ट भयो भने मेलमिलाप गराउँछ, तर गम्भीरतम अपराधमा चाहिँ के छ भने उसले सिफारिस गर्छ। सिफारिसकर्ता मात्रै हो, रेकमेन्डेटरी बडी मात्रै हो। फेरि त्यो मुद्दा त अदालतमै आउँछ कारवाही गर्नको लागि। त्यसकारण यो अन्तर्राष्ट्रिय सिद्धान्त के छ भने जुन मुद्दाहरूमा अलरेडी अदालतले न्याय निरूपण गरिसकेको छ, जुन मुद्दामा अलरेडी छानबिन भइसकेको छ, त्यसलाई फेरि के छ भने अलरेडी त्यसमा फेरि आयोगले हेर्ने भन्ने हुँदैन, किनभने आयोग सर्वोच्च अदालत या अदालत भनेको के छ भने अदालतलाई मात्रै कसैले दण्डित गर्ने अधिकार छ। Judicial power can be exercise only by the judiciary, अरूले गर्न सक्दैन। आयोग भनेको त एउटा स्टेटरी बडी हो, एउटा ट्रान्जिट, एउटा चाहिँ टेम्पोररी बडी हो, त्यसले एउटा छानबिन गर्ने हो, त्यो पनि अदालतमा उसले रेकमेन्डेसन, मुद्दा त अदालतमै चल्ने हो। त्यसकारण अब के हुन्छ भने जस्तो बालकृष्ण ढुङ्गेलको जुन अपराध छ, अर्को कुरा के भने यो कुनै विस्तृत शान्ति सम्झौताभित्रको अपराध पनि होइन। म तपाईँलाई भनौँ राजनीतिक हत्या जस्तो के हुन्छ भने यो जुन उज्जन कुमारको हत्या भयो, उज्जन कुमार कुनै मिलिट्रीमा जागिर खाएर, सुरक्षा फौजमा जागिर खाएर बन्दुक बोकेर हिँडिरहेको अवस्थामा उनले गोली हानाहानको बिचमा यो हत्या भएको होइन। जस्तो जेनेभा महासन्धि जुन जसले युद्ध सम्बन्धी अपराधहरूको बारेमा चाहिँ नियमन गर्छ, त्यसमा के भन्छ भने सेक्युरिटी फोर्सको मान्छे पनि या कम्बट्यान्ट पनि, लडाकु पनि यदि लड्दा लड्दै उसले आत्मसमर्पण गर्यो, घाइते भयो, बिरामी भयो या त्यसलाई कुनै तरिकाले नियन्त्रणमा लियो भने त्यसको हत्या गर्न हुँदैन, त्यसलाई अमानवीय व्यवहार गर्नु हुँदैन, त्यसलाई यातना दिन हुँदैन भनेर भन्छ। अर्थात् के छ भने सिभिलियन्सहरू या लडाकुहरू पनि यदि उनीहरू घाइते र बिरामी भएका छन्, आत्मसमर्पण गरिसकेका छन् भने उनीहरूको हत्या गर्नु हुँदैन। यसमा त एउटा त्यो चाहिँ के छ भने गम्भीर अपराधको कोटीभित्र पर्छ र त्यसलाई चाहिँ के छ भने न्याय समक्ष प्रस्तुत गर्नुपर्छ, दण्डित गर्नुपर्छ। यस्तो युद्ध अपराध जुन गम्भीर निहत्था व्यक्तिहरूको गरिएको जुन हत्या हुन्छ यसले चाहिँ उन्मुक्ति पाउँदैन, शान्ति प्रक्रियाको नाममा, शान्ति सम्झौताको नाममा उन्मुक्ति पाउँदैन। यो चाहिँ के छ भने एमनेस्टी हुन नसक्ने कोटीको अपराधभित्र पर्दछ। मान्छेहरूको भन बुझाइ कस्तो छ भने एजिफ के छ भने शान्ति प्रक्रिया भन्नुको मतलब दण्डहीनतालाई संस्थागत गर्नु, त्यो होइन। जस्तो द्वन्द्वकालमा तपाईँले
तर यिनै राजनीतिक दलहरू हुन् नि सर, शान्ति प्रक्रियामा हस्ताक्षर गरे, टिआरसी पनि गठन गरे, त्यसले मिलाउने भनेर पनि कुरा गरे। त्यही पेरिफेरीभित्रको सर्वोच्चले उ गरेको उसमा चाहिँ अब यो मुद्दाले जसरी परिणाम पायो, सर्वोच्चको कानुनलाई सबैले सम्मान गर्नुपर्छ, कानुनले जे निर्देश गरेछ त्यो अनुसार चाहिँ उनले सजाय पनि भोग्नुपर्छ, आफ्नो ठाउँमा छ। तर अहिले राजनीतिक वृत्तमा जुन इस्यु उठेको छ, यही इस्युका कारण यदि यसै गरेर द्वन्द्वका मुद्दाहरूलाई उठाउँदै जाने हो भने त अरू मुद्दा पनि निस्कने भए यो त के झन् विकराल स्थिति आउँछ कि भन्ने कुरा पनि छ।
अब यस्तो छ, एउटा कुरा के हो भने जस्तो शान्ति प्रक्रिया भनेको के हो भने विधिको शासनलाई संस्थागत गर्ने प्रक्रिया हो, दण्डहीनतालाई समाप्त गर्ने प्रक्रिया हो र द्वन्द्वको दौरानमा जुन जघन्यतम अपराधहरू भएका हुन्छन्, मानवता विरोधी अपराधहरू भएका हुन्छन् र मानव अधिकारको गम्भीर उल्लङ्घनहरू भएका हुन्छन्, तिनीहरूलाई अनिवार्य रूपमा दण्डित गर्नुपर्ने हुन्छ।
राज्य पक्षबाट, विद्रोही पक्षबाट,
चाहे त्यो जुनसुकै पक्षबाट होस्, चाहे राज्य पक्षबाट गम्भीरतम अपराध भएको होस्, चाहे गैर राज्य पक्षबाट, यसलाई चाहिँ के छ भने त्यसले उन्मुक्ति पाउँदैन। जसो म तपाईँले भनौँ, सिएरा लोनको पिस प्रोसेसमा एउटा के क्लज राखियो भने कि चाहे त्यो लडाकुहरू हुन्, चाहे सेक्युरिटी फोर्सका व्यक्तिहरू हुन्, हिजो उनीहरूले गरेको जुनसुकै अपराध गरेका हुन् त्यसलाई मुद्दा चलाइने छैन भनेर त्यो लेखियो। तर अन्तर्राष्ट्रिय समुदायले मानेन। उसले के भन्यो भने यदि न्याय नहुने हो भने त्यो शान्तिको कुनै पनि अर्थ छैन, किनभने यदि यस्तो किसिमको शान्तिले दण्डहीनतालाई संस्थागत गर्छ, त्यसले एउटा शान्ति होइन शान्तिको भ्रम पैदा गर्छ र अन्ततोगत्वा के हुन्छ भने फेरि यो शान्ति फेरि युद्धमा रूपान्तरित हुन्छ, किनभने त्यसले एउटा दिगो शान्ति दिँदैन। विधिको शासनलाई समाप्त गरेर दिगो शान्ति हुन सक्दैन भन्ने अन्तर्राष्ट्रिय मान्यता छ। अनि अहिले सेरालोनमा के गरियो भने पुनः एउटा चाहिँ के छ भने एउटा एक्स्ट्रा एउटा युएनको हेल्पमा र त्यहाँको एउटा एक्स्ट्राअर्डिनरी कोर्ट क्रिएट गरियो र ती सबैलाई ट्रायल गरियो जो गम्भीर अपराधमा संलग्न थिए। कम्बोडियाको उदाहरण तपाईँ हाम्रो सामु छ। कम्बोडियामा के भयो भने एमनेस्टी ल नै पास गरियो र जसले जेसुकै अपराध गरेको होस् ती सबैलाई के गरियो भने उन्मुक्ति प्रदान गरियो, कसैलाई पनि मुद्दा नचल्ने, क्षमादान दिने भनेर एमनेस्टी ल नै पास गर्यो। तर आज 40औं वर्षपछि त्यो प्रश्न चाहिँ के छ भने उठिरह्यो, 40औं वर्षमा त्यो लगातार त्यो प्रश्न उठिरह्यो र अहिले आएर त्यहाँ चाहिँ के छ भने एउटा एक्स्ट्रा अर्डिनरी चेम्बर भनेर इन्टरनेसनल र प्रकृतिको एउटा ट्राइब्युनल गठन गरिएको छ र त्यो बुढा बुढा भइसके ती मान्छे, किन 40औं वर्ष भयो युद्ध समाप्त भएको, तर अहिले पनि तिनीहरूले ट्रायल गरिँदैछ। नाजी जर्मनीको मान्छेहरू हो त्यसका हो त्यस कारण एउटा
त्यो त त्यो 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 प्र्याक्टिस भयो। तर यहाँनिर मैले सोध्न खोजेको कुरा जस्तै विद्रोही पक्षबाट, राज्य पक्षबाट द्वन्द्वका बेला, युद्धका बेला विभिन्न खालका घटनाहरू भए, त्यो आफ्नो ठाउँमा छ।
हजुर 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 भयो। हजुर हजुर,
तर यहाँनिर प्रश्न कहाँनिर आयो भन्दाखेरि सशस्त्र युद्ध जसले सुरु गरेको थियो त्यसमध्येकालाई चाहिँ यो कारवाही भयो, तर सरकारी पक्षबाट पनि त धेरै उल्लङ्घन भएका छन् नि, उनीहरूलाई कारवाही किन भएन भन्ने कुरा।
होइन भइरहेको उनीहरूलाई पनि जस्तो मैले जस्तो भन्नुहोस् न, यो मैना सुनवारको केसमा के भयो भने यो त्यो बेलाको मिलिट्रीका जुन अफिसरहरू थिए तिनीहरूलाई पनि के छ भने अहिले काभ्रे जिल्ला अदालतले कैदको सजाय तोकेको छ र त्यो मुद्दा चाहिँ के छ भने फैसला भएको छ। उनीहरू त राज्य पक्षका हुन्, सेक्युरिटी पक्षका हुन्, तिनीहरूलाई पनि मुद्दा चलेको छ र त्यस्ता अरू धेरै मुद्दाहरू एउटा प्रोसेसमा छ। त्यस कारण खालि के छ भने यो विद्रोही पक्षलाई भयो भन्ने कुरा मात्र होइन, यो दुवै पक्षलाई हो। र खास गरेर मेरो एउटा मान्यता के छ भने यसमा दुइटैलाई इक्वल फुटिङमा राख्नुपर्छ। कानुनले व्यक्ति चिन्दैन, कुन व्यक्ति राज्य पक्षको हो कुन चाहिँ गैर राज्य पक्षको हो चिन्दैन। कानुनले के
जसले गल्ती गरेको छ त्यसलाई मात्रै चिन्छ।
या कानुनले चाहिँ के छ भने उसको कसुरको मात्रा के हो, कसुरको नेचर के हो र उसको विरुद्ध के प्रमाण छ।
ओके,
त्यस कारण के छ भने चाहे राज्य पक्ष हुन् कसैले पनि उन्मुक्ति पाउँदैन। यदि सिरियस क्राइम कमिटेड भएको छ भने त्यसका जुन पीडकहरू छन्, पर्पिट्रेटरहरू छन्, तिनीहरू they must brought to the justice, त्यसको अर्को विकल्प छैन।
धेरैको कुरा छ कि अब यो प्रश्न सोध्न हुन्छ या हुँदैन, मैले पनि त्यो खालको इन्भाइरोमेन्ट मैले देखेँ, बुझेँ र त्यो अनुसारको म तपाईँलाई प्रश्न गर्दैछु।
हजुर हजुर,
यो जति पनि यस्तो द्वन्द्वकालका घटनाका मुद्दाहरू नेपालमा अहिले उठाइएको छ, पक्राउ आफ्नो ठाउँमा छ, न्यायले जे गर्यो त्यो आफ्नो ठाउँमा छ, तर जसरी यसलाई चाहिँ बङ्ग्याउने प्रयास गरिएको छ यसमा चाहिँ डलरको खेती छ भन्छन् नि।
अब होइन, यो कुरामा कुनै चाहिँ मेरिट छैन, कुनै सब्सट्यान्स छैन। वास्तवमा के छ भने तपाईँ हामी नेपाली नागरिक हौँ र हामी के चाहन्छौँ भने खास गरेर एउटा हामीले के सोच्नुपर्छ भने कि अहिले नेपालको लागि यो अवसर हो, संसारका अगाडि यो साबित गर्ने कि नेपालको न्याय प्रणाली सक्षम छ, नेपालको कानुनी व्यवस्था चाहिँ म्याच्योर छ र नेपालकै लिगल छ हो।
नेपालमा विधिको शासन छ
र अहिलेको दुनियाँमा के हो भने मानवाधिकारको प्रश्न, विधिको शासनको प्रश्न यो चाहिँ के छ भने ग्लोबलाइज भएको छ। अब अहिले के छ भने कुनै एउटा देशमा यदि मानवाधिकारको गम्भीर उल्लङ्घन हुन्छ भने त्यसलाई यो सबैको साझा सरोकारको, जस्तो सिरियामा मानवाधिकारको उल्लङ्घन हुँदाखेरि हामी यहाँ चासो व्यक्त गर्छौँ नि, अहिले रोहिङ्गाहरूलाई चाहिँ बर्माबाट लखेट्दाखेरि हामी त्यसको बारेमा यहाँ चिन्ता व्यक्त गर्छौँ नि, बोल्न पाउँछौँ नि। बर्माले यो भन्न सक्दैन कि हाम्रो यो घरेलु मामलामा हस्तक्षेप हो। दक्षिण अफ्रिकामा हिजो अपार्थाइड हुँदाखेरि, रङ्गभेद हुँदाखेरि हामीले यहाँ बोल्थ्यौँ नि। त्यसकारण मानवाधिकारको प्रश्न एकदमै अन्तर्राष्ट्रिय समुदायको लेजिटिमेट कन्सर्नको विषय भइसकेको छ। त्यसकारण अब यो प्रश्नलाई चाहिँ अन्तर्राष्ट्रिय समुदायले उठाउँछ, तर एउटा हामीले नेपालको अगाडि एउटा अपर्च्युनिटी के हो भने नेपालले विश्वका सामु यो अहिले साबित गर्ने बेला हो कि हाम्रो लिगल सिस्टम एकदमै म्याच्योर छ र हामी यो सबै कुरालाई सम्बोधन गर्न सक्छौँ। नभए के हुन्छ भने नेपालमा एउटा अन्नेसेसरी अन्तर्राष्ट्रिय चासोहरू बढ्छ। जस्तो भनौँ न, आज 40औँ वर्षपछि कम्बोडियामा एउटा एक्स्ट्राअर्डिनरी च्याम्बर भनेर एउटा चाहिँ विदेशी न्यायाधीशहरू भएको पनि कोर्ट बनाउनु पर्यो नि। त्यो मेरो विचारमा धेरै सुखद होइन, त्यो धेरै हो।
भनेपछि सशस्त्रको जसले पहिला नेतृत्व लिएका थिए तिनीहरू पनि भोलिका दिनमा यो स्थितिमा आउन सक्छन्
त्यसकारण हो एक्ज्याक्ट। अब म एउटा अर्को एउटा पोइन्ट अर्को पनि छ। अर्को कुरा के छ भने यो जुन युद्ध अपराध हो, जुन चाहिँ यो यातनाको अपराध हो, सेक्सुअल क्राइम हो, यस्तो जुन गम्भीरतम अपराधहरू हुन्, यदि सम्बन्धित देशको न्याय प्रणालीले यसलाई सम्बोधन गर्न सकेन भने यसमा के भन्छ भने the serious crime should not go unpunished. त्यसकारण यसमा विश्वव्यापी क्षेत्राधिकार आकर्षित हुन्छ। अर्थात् नेपालमा ती मान्छेहरूलाई कारवाही भएन भने भोलि चाहिँ के छ भने विदेशी राजधानीहरूमा हाम्रा नेताहरू समातिन सक्छन्, हाम्रा सेक्युरिटी फोर्सका मान्छेहरू समातिन सक्छन्। त त्यो एउटा दुःखद दिन हुन्छ नि नेपाल। त्यो त जस्तो भन्नुहोस् न, हामीले सुन्यौँ कि प्रचण्डजीले अस्ति केही महिना अगाडि उनको अस्ट्रेलिया भ्रमण थियो, लास्ट मिनटमा किन अस्ट्रेलियाको भ्रमण क्यान्सल भयो?
भनेपछि
यसको पछाडिको कारण तपाईँले बुझ्नुभएको छ? किनभने उनलाई डर भयो कि म अस्ट्रेलियामा समातिन सक्छु, किनभने त्यहाँ एक किसिमको त्यस्तो किसिमको एउटा उनलाई सुइको आयो। कर्नल लामाको उदाहरण हामीले हेऱ्यौँ नि, बेलायतमा उनलाई ट्रायल भयो, यद्यपि प्रमाण नपुगेर उनले सफाइ पाए त्यो अर्कै कुरो हो, तर एउटा अन्तर्राष्ट्रिय क्षेत्राधिकार पनि छ। त्यसकारण एउटा कुरा के छ भने नेपालमा धेरै ज्यादा अन्तर्राष्ट्रिय चासो नबढोस्, र नेपालले एउटा अन्तर्राष्ट्रिय जगतका सामु यो स्थापित गर्न सकोस् कि नेपालको न्याय प्रणाली सक्षम छ, नेपालको कानुनी व्यवस्था सक्षम छ। र नेपाल त हेर्नुहोस्, म एउटा कुरा तपाईँले भनौँ, अमेरिकामा 1964मा सिभिल राइट एक्ट पास भयो र नेपालमा नागरिक अधिकार ऐन 2012 साल भनेको करिब करिब 1956। अमेरिकाभन्दा केही कुरामा हामी चाहिँ पहिला लहरू बनाएका छौँ। अमेरिकामा चाहिँ के छ भने 1964 भन्दा अगाडि गोरा र काला एउटै स्कुलमा जान सक्दैनथे, एउटै चाहिँ के छ भने रेस्टुरेन्टमा जान सक्दैनथे, एउटै चाहिँ रेलगाडीको डिब्बामा यात्रा गर्न सक्दैनथे। एफर्ट थियो, एउटा ठुलो डिस्क्रिमिनेसन थियो। तर हामीले 1956मै 2012 सालमा नागरिक अधिकार ऐन ल्याएर हामीले चाहिँ के छ भने कुनै पनि भेदभाव गर्न पाइँदैन, कसैमाथि भेदभाव गर्न पाइँदैन, कानुनको सबैलाई समान संरक्षण छ भनेर हामी भन्दाखेरि एउटा कुरा के छ भने हामी भनेको एकदमै जिरोबाट उठेको नेसन होइन।
खैर
हाम्रो लिगल सिस्टम पुरानो छ, हाम्रो धेरै पुरानो सभ्यता र संस्कृति भएको राष्ट्र हो। त्यसकारण हजुर
त्यसो भए बताइदिनुहोस् न त, यसलाई टुङ्ग्याउँछु भनेको फेरि एउटा प्रश्न थप्न मन लागिहाल्यो।
हजुर हजुर हजुर
द्वन्द्वकालका मुद्दा
हजुर
न्याय सक्षम छ भनेर देखाउनको लागि द्वन्द्वको जसले नेतृत्व गर्यो राज्य पक्ष अथवा विद्रोही पक्षबाट, ती पनि भोलि तानिन सक्ने सम्भावना हुन्छ?
हजुर होइन, हुन्छ। त्यसमा के हुन्छ भने एउटा थरो इन्भेस्टिगेसन हुनुपर्छ, विश्वसनीय इन्भेस्टिगेसन हुनुपर्छ। त्यसमा कसैले मुलाहिजा गर्ने कुरा छैन, कसैका प्रति बायस हुने कुरा पनि छैन। र वास्तवमा के छ भने हामीले यदि यो इस्युलाई सेटल गरेनौँ भने यो जहिले पनि बल्झिरहन्छ, जहिले पनि शान्तिको लागि खतरा भइरहन्छ। त्यसकारण के छ भने जुन सामान्य प्रकृतिका अपराधहरू छन् तिनीहरूलाई एउटा भिक्टिमसँग राखेर क्षमादानमा जान सकिन्छ।
20,000 मान्छे मरेका छन् सर, अब नेतृत्व फेरि त्यो जान सक्छ भन्ने मेरो प्रश्न हो कि
तर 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 होइन, तर अब यस्तो छ तपाईँको के छ भने कसैले राजनीतिक लाभको लागि म सत्तामा जानको लागि कसैको हत्या गर्ने अधिकार कसैलाई छ?
जिम्मेवारी त।
कसैको जीवन खोज्ने अधिकार कसैलाई छ? यदि त्यो कसैले गरेको छ भने त्यो दण्डको भागी हुनैपर्छ। र यो चाहिँ ब्ल्याकमेलिङ गर्न पाइँदैन कि यसो गर्यो भने हामीलाई दण्डित गर्यो भने यो शान्ति प्रक्रिया बिथोलिन्छ, हामी चाहिँ फेरि चाहिँ युद्ध गरिदिन्छौँ। त्यो धम्कीको आधारमा दिगो शान्ति हुँदैन, ब्ल्याकमेलिङको आधारमा दिगो शान्ति हुँदैन।
ओके, खैर यसलाई यहीँ थाती राखौँ सर।
हजुर
अलिकता फरक पाटोतर्फ लाउँ, अलिकता राजनीति छौँ।
हजुर हजुर
मङ्सिर 10 र 21 आउँदैछ, माहौल निकै तातेको छ, संविधान कार्यान्वयनको पाटोमा छौँ हामी, राइट वेमा छौँ,
हजुर होइन, हामी राइट वेमा छौँ, किनभने अब चुनाव हुन्छ कि हुँदैन भन्ने धेरै आशंकाहरू थियो, तर त्यो गम्भीर आशंकाहरूलाई चिर्दै अब मुलुक चुनावको प्रक्रियामा अगाडि बढेको छ। र यो चुनाव चाहिँ नेसनको लागि जीवन मरणको प्रश्न हो, किनभने यदि यो निर्वाचन भएन भने संवैधानिक जुन एउटा प्रक्रिया छ, जुन यो कन्स्टिट्युसनको जुन एक्सपेरिमेन्ट छ, यो प्रोसेस फेल भएर जान्छ, फेलर हुनसक्छ, डिरेल हुनसक्छ र त्यसले गर्दाखेरि मुलुक एउटा लामो अस्थिरताको एउटा लामो ब्ल्याक होलभित्र प्रवेश गर्न सक्छ।
फेलियर हुन सक्छ।
त्यसकारण यो रणनीतिक रूपमा यो एकदमै महत्त्वपूर्ण छ। चुनाव हुनु चाहिँ मुलुकको हितमा छ र यसका लागि एउटा नेसनको प्रतिबद्धता हुनु जरुरी छ। गिभेन टाइमभित्रै चुनाव हुनुपर्छ र यो प्रक्रियालाई कुनै पनि हालतमा रोकिनु हुँदैन। आज नेसनको फर्स्ट एन्ड फरमोस्ट एजेन्डा भनेकै फ्री एन्ड फेयर इलेक्सन हो र जसले एउटा सस्टेनेबल पिस र डेमोक्रेसीको बाटोमा मुलुकलाई अगाडि बढाउँछ।
अब यहाँनिर अन्त्यमा सर मेरो एउटा प्रश्न, गठबन्धन बनेका छन्, चुनावी तालमेल भएको छ,
हजुर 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 हजुर।
पोलिटिकल्ली रूपमा हेर्दाखेरि अहिलेको निर्वाचनले यो गठबन्धनदेखि लिएर लोकतान्त्रिक वाम गठबन्धन रिजल्ट कस्तो आउने सम्भावना देख्नुहुन्छ?
अब एउटा कुरा के हो भने यो जुन किसिमको सिद्धान्तहीन गठबन्धनहरू भए र पुरै यो आयाराम गयारामको पोलिटिक्स नेपालमा भित्रियो, त्यो चाहिँ एउटा राजनीतिक प्रक्रियाको लागि यो धेरै स्वस्थकर होइन। र राजनीतिक दलहरूको के देखियो भने प्योरली एउटा इलेक्टोरल आउटकमको लागि, चुनाव जित्छु भन्नका लागि जस्तो सुकै सिद्धान्तहीन सम्झौताहरू गर्न पछाडि परेनन्। र अब कति मान्छेको त थाहा पनि हुँदैन कि बिहान एउटा पार्टीमा छ, बेलुकासम्म अर्को पार्टीमा हुन्छ, अर्कोमा टिकटको बार्गेन गरिरहेछ, एउटै मान्छेको नाम दुईटा पार्टीको समान पार्टीको लिस्टमा छ। अब यो जुन खालको प्रवृत्ति हो त्यो चाहिँ अब लोकतन्त्रको सुदृढीकरणको लागि, किनभने हेर्नुहोस् एउटा लोकतन्त्रको सुदृढीकरणको लागि के हुन्छ भने पार्टीहरू स्ट्रङ हुनु जरुरी छ, पार्टीहरू चाहिँ एकाउन्टेबल हुनु जरुरी छ। अब यहाँ के देखियो भने पार्टीहरू यति फितलो भए र पार्टीहरूले त पिपुललाई चोइस दिनु पर्यो नि। हिजोसम्म चाहिँ के छ भने जुन पार्टीहरू एकअर्काको विरुद्धमा उभिएका थिए, आज तिनीहरू गठजोड भएर आएका छन्। जनतालाई चोइस कहाँ भयो भन्नुहोस् त?
इलेक्सन भनेको चाहिँ के छ भने पिपुललाई एउटा भाइबल अल्टरनेटिभ्सहरू दिनु पर्यो। अब कसलाई भोट हाल्ने भन्ने जस्तो भइसक्यो। हिजो एकअर्कालाई काटाकाट मारामार गरेको पार्टीहरू आज चाहिँ सँगै भोट माग्न आएका छन् भन्दाखेरि अब जनताको अगाडि चोइस के भयो त? मान्छे एउटा एजेन्डा लिएर बसेको हुन्छ नि, भोटरको पनि आफ्नो चोइस हुन्छ नि, यस्तो खालको एजेन्डा भएको पार्टीलाई, यस्तो खालको चाहिँ सिद्धान्त भएको पार्टीलाई, यस्तो खालको ट्र्याक रेकर्ड भएको पार्टीलाई म भोट हाल्छु भनेर बसेको अचानक मतदाताको चाहिँ के छ भने सारा चाहिँ क्यालकुलेसन त फेल भयो नि।
अब यहाँनिर अन्त्यमा पेसाले, म पेसाको कुरा गर्दिनँ अहिले, अधिवक्ताको कुरा गर्दिनँ, कङ्ग्रेस सम्बद्ध हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ?
हजुर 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 हजुर। होइन, अब यो के छ भने मुलुकको राजनीति जुन दिशामा अगाडि बढेको छ यो धेरै होप जगाउने खालको चाहिँ छैन, त्यसले धेरै आशा जगाउँदैन। र वास्तवमा के छ भने अब चुनावको लागि एउटा मिनिमम मापदण्डको रूपमा इलेक्सन हुँदैछ, त्यसमा त अब खुसी हुनु पर्यो। तर अब यो इलेक्सनले जुन किसिमको सिद्धान्तहीन गठजोड सम्झौता सबैतिरबाट मानिसहरू भित्याउने, पार्टीभित्र चाहिँ के छ भने क्रिमिनल रेकर्ड भएका मान्छेहरूलाई पनि फुलमाला लगाउने यस्तो खालको जुन प्रवृत्ति र अब यस्तो कस्तो भइसक्यो भने राजनीति भनेको त अब सज्जनहरूको लागि त्यहाँ स्पेसै छैन जस्तो भइसक्यो। किनभने सारा क्रिमिनल्सहरू, माफियाहरू, इलिगल मनी होल्डर्सहरू, यस्तो खालको मान्छेहरूले यो पोलिटिकल प्रोसेसलाई जनतन्त्रलाई धनतन्त्रले कन्ट्रोल गर्न थाल्यो।
हस् त, धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अधिवक्ता दिनेश त्रिपाठी। हवस् त, आजको लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।